ओके, अन्ततः कोरियन भाषाको आज डे वान कस्तो रह्यो त? इपिएस फर्म भर्ने कतिजना भए र कुन सेक्टरमा कतिजनाले भरे, आज हामी विस्तृत रूपमा बुझ्नेछौँ। र डे वानमा इपिएस फर्म भर्ने कतिजना भए त, यसको बारेमा पनि मजाले बुझ्नेछौँ है त। र आज चाहिँ इपिएसको फर्स्ट दिन रहेको थियो र जुनमा चाहिँ पहिला जसरी म्यानुफ्याक्चरिङमा एकदमै धेरै फर्म भर्ने चाहिँ खासै देखिएन। हामीले यत्तिकै बुझिरहँदाखेरि अब सेक्टर अनुसार चाहिँ यहाँ कुनै पनि कोटा त्यसरी छुट्याइएको अथवा यो अनुसार चाहिँ यति एग्रिकल्चरमा यति अथवा सर्भिसमा यति भनेर चाहिँ देखाएको भन्दा पनि अलमोस्ट एकै ठाउँमा देखाएको छ। यहाँ चाहिँ छुट्याएको छैन सेक्टरलाई। सेक्टरलाई विभाजन गरेर छुट्टा छुट्टै यतिजनाले भर्यो भन्ने चाहिँ हामीले अनुमान लगाउन सकिँदैन। हामीले अब अनुमानको आधारमा कुरा गर्ने हो भने सबै सेक्टरमा, अब सबै सेक्टरबाट चाहिँ हामीले टोटल गणना गर्ने हो। अब यसमा चाहिँ अरू कुनै माध्यम छैन। र जब तपाईँको इक्जाम सेड्युल आउनेछ त्यो अनुसार चाहिँ सर्भिसमा कति भरे, फरेस्ट्रीमा कति भरे अनि म्यानुफ्याक्चरिङ र एग्रिकल्चरमा कतिजनाले भरे भन्ने डिटेल पक्कै आउनेछ। र मैले यो भिडियो बनाइरहँदासम्म कतिजनाले फर्म भरिसकेका छन् त? हामीले टोटल नेपालभरिबाट कुरा गर्ने हो भने लगभग 11,000 जनाले चाहिँ मेनुमा फर्म भरिसकेका छन् र फर्म भरिसके पश्चात वेबसाइट चाहिँ डाउन भएको छ अथवा सर्भर डाउन भएको छ र अहिले पनि सर्भर डाउनकै अवस्थामा छ। र अब भने टोटल हाम्रो यो सेक्टर अनुसार चाहिँ हामीले छुट्याउन सकिँदैन, किनकि सेक्टर अनुसार यिनीहरूले जानकारी गराएको छैन। पहिला जसरी भएको थियो पहिलाको वर्षमा त्यही अनुसार नै हामीले ओभरअलमा यतिजनाले भरेछन् भनेर चाहिँ हामीले आकलन गर्न सकिन्छ है त। आशा छ हजुरले इपिएस फर्म भर्ने कतिजना पुगे र कुन सेक्टरमा कतिजना भन्नेको एन्सर पाइसक्नु भएको छ। र भोलि फेरि हामी आउनेछौँ डे टू लिएर। डे टूमा कतिजना हुनेछन्, कतिजनाले भर्नेछन्। साथै तपाईँले अनलाइन फर्म भर्नु पर्यो भने हजुरले स्क्रिनमा दिएको नम्बरमा हामीलाई वाट्सएप पनि गर्न सक्नुहुनेछ भन्दै आजको लागि बिदा हुन चाहन्छु। हस्त, बाई बाई।